नेपाल प्रहरीका आइजिपी दीपक थापा सहित 3 एआइजी भदौ दोस्रो हप्तामा अनिवार्य अवकाश हुँदैछन्। प्रहरीको विद्यमान ऐनअनुसार 30 वर्षे सेवा अवधि पूरा गरी उनीहरू भदौ 18मा अवकाश हुन लागेका हुन्। संसदमा विचाराधीन रहेको नेपाल प्रहरी विधेयक 2081 संसदको नियमित प्रक्रियामा रोकिएसँगै पुरानै ऐन कार्यान्वयन हुँदा उनीहरूलाई समय थप्ने सहुलियत सकिएको हो। करिब 75,000 संख्या रहेको प्रहरी संगठनको आगामी नेतृत्व कसले गर्छ भन्ने चासो सर्वत्र छ। थापाको अवकाश निश्चित भएसँगै 32औं आइजिपीका लागि प्रतिस्पर्धाको बाटो खुलेको छ। यदि संसदमा विचाराधीन रहेको नेपाल प्रहरी विधेयक 2081 अध्यादेशबाट जारी भएमा वा प्रहरी सेवा नियमावलीमा संशोधन गरी 30 वर्षे अवधि हटाएमा भने भदौमा हुने रिक्तता एक वर्षका लागि टर्ने थियो, तर अहिले नै ऐन आउने सम्भावना छैन। सभापति रामहरि खतिवड़ाले राजीनामा दिएसँगै एक सातादेखि खाली रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको नेपाल प्रहरी सम्बन्धी विधेयक तत्काल अघि बढ्ने अवस्था छैन। चालु प्रहरी ऐन अनुसार आइजिपी दीपक थापा, एआइजीहरू टेकबहादुर तामाङ र सुदीप गिरी भदौ 18 गतेबाट सेवानिवृत्त हुँदैछन्। अर्का एआइजी कृष्णहरि शर्मा पोखरेल भने 56 वर्षे उमेर हद लागेर भदौ 14 गते नै अवकाश हुँदैछन्। उनीहरूको अवकाशपछि अहिले डीआइजी दर्जामा कार्यरत 4 अधिकृतले एआइजीमा बढुवा पाउनेछन्। असोजसम्म थप एक डीआइजी रिक्त हुँदा 5 एसएसपी डीआइजीमा बढुवा हुनेछन्। यससँगै आइजिपी थापाकै ब्याचम्यान प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी चन्द्र कुबेर खापुङ वरीयताका आधारमा 32औं आइजिपी हुने लगभग पक्का छ। उनी हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निर्देशकको जिम्मेवारीमा छन्। खापुङले प्रहरी नेतृत्व सम्हाले पनि उनी आगामी कार्तिक 26 गते अनिवार्य अवकाशमा जानेछन्। 2 महिना 9 दिन मात्रै नेतृत्व गर्नुपर्ने उनको बाध्यता भएकाले सरकारले खापुङलाई छाडेर अरूलाई नै आइजिपी बनाउन सकिने विषयमा समेत राजनीतिक नेतृत्व तहमा छलफल चलेको बताइएको छ। तर वर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट रहेका खापुङलाई प्रहरीको कमान्डर बनाउने करिब पक्का छ। त्यसपछि दोस्रो वरीयताको प्रतिस्पर्धामा रहेका सिद्धिविक्रम शाहलाई उनी लगत्तै प्रहरी प्रमुख बनाउने गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली सहमति नजिक पुगेको बताइएको छ। नेपाल प्रहरीको उच्च स्रोतका अनुसार खापुङलाई एकल प्रतिस्पर्धी नबनाउन एआइजीहरू सिद्धिविक्रम शाह, दानबहादुर कार्की, राजन अधिकारी र मनोज केसी समेत शक्ति केन्द्र मार्फत आइजिपीको प्रतिस्पर्धामा जुटेका छन्। प्रहरी नियमावलीले एआइजी मध्येबाटै एकजनालाई आइजिपी बनाउने उल्लेख गरेकाले उनीहरूले पनि आफूलाई दावेदारका रूपमा उभ्याएका हुन्। प्रहरी नियमावली 2071 को नियम 41 अनुसार प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा अतिरिक्त प्रहरी महानिरीक्षक मध्येबाट र एआइजी नभएको अवस्थामा डीआइजी मध्येबाट आइजिपी बनाउन सक्ने व्यवस्था छ। नेपाल प्रहरीको वरिष्ठताका अनुसार 2081 मङ्सिर र पुसमा एसएससीबाट डीआइजी बढुवा भएका अधिकृत अब हुने एआइजी बढुवाका दावेदार हुन्। भदौमा रिक्त हुने 3 एआइजीका निम्ति एउटै ब्याचका 4 डीआइजी दावेदार देखिएका छन्। राष्ट्रिय अनुसन्धानबाट आएका सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विक एआइजीका प्रमुख दावेदार हुन्। त्यस्तै डीआइजी ईश्वर कार्की, राजेन्द्र प्रसाद भट्ट, दिनेश कुमार आचार्य, अरुण पौडेल र गोविन्द थपलिया पनि भदौको एआइजी बढुवाको दावेदारी पेश गरिरहेका छन्। यी पाँचैजना नेपाल प्रहरीको इन्सपेक्टरबाट 2054 चैत 28मा भर्ना भएका हुन्। आगामी असोजमा 4 डीआइजी एआइजीमा बढुवा भएपछि सोही दर्जाका लागि 5 सिट खाली हुँदैछन्। उक्त पदका लागि 12 जना एसएसपी बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। सो बढुवाका लागि यसअघि डीआइजी बढुवामा छुटेका शारदा प्रसाद चौधरी सहित 2080 वैशाख 24 गते बढुवा नियुक्त एसएसपी टोलीको दावेदारी रहेको छ। ती 10 एसएसपी मध्ये विश्व अधिकारी, भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओमप्रकाश अधिकारी, शेखर खनाल, अभिनारायण काफ्ले, सोमेन्द्र सिंह राठौर, मुकुन्द मरासिनी र दीपक शमशेर जबरा छन्। यही ब्याचका अधिकृत बसन्त रजौरे 2080 मङ्सिर 6 गते र रमेश बस्नेत 2080 माघ 17मा एसएसपी बढुवा भएका थिए। उनीहरू पनि अहिले डीआइजी बढुवाका प्रतिस्पर्धी हुन्।